निकै नै चर्चित पुस्तक I Will Teach You to Be Rich बारे अलि गहिरिएर कुरा गर्दैछौँ है।
नमस्ते। हो, यो किताब खासमा यो व्यक्तिगत वित्तीय व्यवस्थापनमा अलि फरक, अलि व्यावहारिक दृष्टिकोण दिन्छ क्यारे।
हो, हामीले यसको नेपाली सारांशलाई आधार बनाएका छौँ। यसमा पैसा व्यवस्थापन अनि त्यो वित्तीय स्वतन्त्रताका लागि, होइन, सुन्दा अलि गाह्रो लाग्ने कुरालाई पनि
एकदमै स्टेप बाई स्टेप व्यावहारिक तरिकाले गर्न सकिने उपायहरू दिएको छ।
र हाम्रो छलफलको उद्देश्य पनि त्यही हो। पैसालाई हेर्ने हाम्रो सोच, त्यो डर, झन्झट मान्ने बानी कसरी हटाउने अनि अलि सजिलो, दिगो तरिकाले धन कमाउने आधार कसरी बनाउने।
हो नि, अनि दीर्घकालमा आर्थिक रूपमा स्वतन्त्र हुन के गर्न सकिन्छ भन्ने कुराहरू नै हुन्। खास गरी बचत गर्नुपर्छ थाहा छ, तर
गर्न सकिरहेको छैन।
वा लगानी कहाँ गर्ने, कसरी गर्ने भन्ने अलमल छ, होइन, वा ऋणले च्यापेको छ भने।
हो, त्यस्ता व्यक्तिहरूका लागि यो निकै काम लाग्ने होला।
एकदम सही। किताबको एउटा मुख्य सन्देशबाटै सुरु गरौँ न त।
हुन्छ।
धनी बन्नु भनेको त्यो चिट्ठा परे जस्तो वा रातारात तलब बढे जस्तो मात्रै होइन। त्यो भाग्यभन्दा पनि हो, सही प्रणाली, बानी अनि हामीले सधैँ गर्ने ससाना निर्णयहरूको के अरे परिणाम हो।
प्रणालीको कुरा हो।
किताबमा एउटा 6 हप्ते योजना पनि छ।
ए, त्यो 6 हप्ते कार्ययोजना, त्यसले अलिक गर्न सकिन्छ जस्तो बनाउँछ, होइन?
जग बसाल्नलाई। यो 6 हप्तामै धनी हुने जादु त होइन, तर 6 हप्तामा त्यो सिस्टम बनाउने योजना हो।
हो, त्यो संरचनाले गर्दा नै अलि सजिलो लाग्छ। तर त्यो प्रणालीमा जानु अघि सायद पैसाप्रतिको सोच नै बदल्नुपर्छ कि?
एकदम। धेरै मान्छे बजेट, बचत, ऋण भन्ने बित्तिकै अलि झन्झट मान्छन्, डराउँछन्।
हो नि।
तर किताबले भन्छ, धनी बन्नलाई हरेक सानो खर्च काट्नु कन्जुस हुनु मात्रै होइन रे। यो चाहिँ मलाई अलि अचम्म लाग्यो।
यो एकदमै महत्त्वपूर्ण पोइन्ट हो। धेरैजसो सल्लाह कस्तो हुन्छ भने खर्च घटाऊ, यो नगर, ऊ नगर।
हो, जीवनै निरस बनाउने जस्तो। तर रमित सेठी भन्छन्, जीवन रमाइलो पनि त गर्नु पर्यो नि। आफूले चाहे जसरी जिउनु महत्त्वपूर्ण छ। दिनदिनै किनेको कफीमा त्यो अपराध बोध, होइन?
गिल्ट फिल गर्नु परेन।
परेन, यदि त्यो तपाईँको लागि महत्त्वपूर्ण छ भने।
हो, यही अपराधबोधबाट बच्नलाई नै उसले त्यो सचेत खर्च, कन्सियस स्पेन्डिङको कुरा गरेको छ है।
ठ्याक्कै।
यो कन्सेप्ट मलाई साह्रै राम्रो लाग्यो। मतलब जुन कुराले साँच्चै खुसी दिन्छ, त्यसमा चाहिँ अलि खुलेरै खर्च गर्ने।
हो, योजना बनाएर। अनि जुन कुरा खासै महत्त्वपूर्ण छैन नि वा खुसी दिँदैन, त्यसलाई चाहिँ
निर्ममतापूर्वक काटिदिने।
जस्तो महिनामा एकपटक कतै घुम्न जानु महत्त्वपूर्ण छ भने त्यसको लागि पैसा छुट्याउने, तर त्यो खासै नहेर्ने महँगो टिभी प्याकेज चाहिँ हटाए भयो।
हटायो भयो।
यसले पैसा खर्च गर्ने तरिकालाई नै अलि फरक बनाइदिन्छ। नियन्त्रण मात्र होइन, खर्च गर्दा रमाइलो गर्ने, त्यो गिल्टबाट मुक्त हुने।
अनि सोध्न बाध्य बनाउँछ, मेरो लागि खासमा के महत्त्वपूर्ण छ?
हो, प्राथमिकता छुट्याउन सिकाउँछ। किताबले खर्चलाई साधारणतया तीन भागमा बाँड्न पनि सुझाउँछ।
ए, कसरी?
एक, निश्चित खर्च, फिक्स्ड कस्ट्स, घर भाडा, बिल, किस्ता, बिमा यस्तो के, जुन लगभग हरेक महिना उस्तै हुन्छ। दुई, लगानी र बचत, भविष्यको लागि रिटायरमेन्ट, सेयर, घर किन्नलाई बचत आदि।
अनि तेस्रो?
तेस्रो चाहिँ स्वतन्त्र खर्च, गिल्ट फ्री स्पेन्डिङ मनी। यो पैसा चाहिँ तपाईँ मजाले बिना पछुतो आफ्नो खुसीमा खर्च गर्न सक्नुहुन्छ, घुम्ने, खाने, फिल्म हेर्ने।
ए, यसरी छुट्याएपछि त कहाँ कति गइरहेछ भनेर बुझ्न सजिलो हुने भयो। तर यो सचेत खर्च गर्ने होस् वा बचत, लगानी, यसको लागि एउटा बलियो जग त चाहियो नि, होइन?
हो त।
किताबले भन्छ, त्यो वित्तीय आधार, फाइनेन्सियल इन्फ्रास्ट्रक्चर बनाउनु पहिलो काम हो रे। के हो यो भनेको?
एकदम। जग दह्रो भएन भने घर टिक्दैन नि, होइन? त्यस्तै तपाईँको ब्याङ्किङ, क्रेडिट सिस्टम राम्रो भएन भने पैसा व्यवस्थापन टिक्दैन। किताबले केही आधारभूत कुरामा जोड दिन्छ।
जस्तै?
जस्तै आफ्नो लागि सबभन्दा फाइदा हुने क्रेडिट कार्ड छान्ने, जसले रिवार्ड पोइन्ट वा क्यासब्याक दिन्छ, अनि जिम्मेवारीपूर्वक चलाउने। अलि बढी ब्याज आउने बचत खाता खोल्ने, सामान्यमा भन्दा थोरै भए पनि बढ्छ नि त।
हो।
अनि सकभर कम शुल्क लाग्ने वा निशुल्क चेकिङ खाता चलाउने। त्यो ब्याङ्क शुल्क बचाउनु पनि त बचतै हो नि।
हो त नि। यी कुरा सुन्दा त सामान्य लाग्छन्, तर यसले लामो समयमा चाहिँ के फाइदा गर्छ? कसरी धनी बन्न सघाउँछ त?
यसको धेरै फाइदा छ। पहिलो, तपाईँले त्यो अनावश्यक शुल्क, चर्को ब्याज तिर्नु परेन।
तपाईँको पैसा तपाईँको लागि काम गर्छ, ब्याङ्कको लागि मात्र होइन। दोस्रो, ऋण छ भने राम्रो क्रेडिटले त्यसलाई व्यवस्थापन गर्न, कम ब्याजमा सार्न सजिलो बनाउँछ।
अनि तेस्रो?
सबभन्दा महत्त्वपूर्ण, यसले पैसा व्यवस्थापनलाई स्वचालित, अटोमेट गर्न एकदमै सजिलो बनाउँछ। र यो स्वचालन नै, होइन, यो किताबको एकदमै शक्तिशाली आइडिया हो।
हो, स्वचालन, अटोमेसन, यो शब्द त कति पटक आउँछ किताबमा। यसलाई त गोप्य सूत्र नै भनेको छ जस्तो लाग्यो मलाई। सुन्दा त गजब लाग्यो, तर यो व्यवहारमा कसरी हुन्छ? सबैले गर्न सक्छन् र?
सक्छन् नि, अहिलेको टेक्नोलोजीले झन सजिलो बनाएको छ। आइडिया सरल छ, तर एकदमै प्रभावकारी। स्वचालन भनेको तपाईँको तलब वा आम्दानी खातामा आउने बित्तिकै, होइन, तपाईँले पहिल्यै मिलाएको सिस्टम अनुसार पैसा आफै ठिक ठिक ठाउँमा जान्छ। जस्तो ब्याङ्कलाई निर्देशन दिने के।
ए, कस्तो निर्देशन?
जस्तो तलब आउने दिन 10% सिधै छुट्टै बचत खातामा जाओस्। अर्को 15% लगानी खातामा जाओस्। सिआइटी, इपिएफमा थप्ने हो कि म्युचुअल फन्डको एसआइपीमा हाल्ने हो कि। अनि बिल तिर्न चाहिने पैसा छुट्टै रहोस्। बाँकी रहेको पैसा मात्रै तपाईँको त्यो दैनिक खर्च गर्ने खातामा रहोस्।
वा, यसको मतलब त हरेक महिना ए बचत गर्न बिर्सिएँ वा लगानीलाई पुगेन भनेर टाउको दुखाउनु परेन।
परेन।
पैसा आफै सही ठाउँमा जान्छ, बचत लगानी नियमित हुन्छ, आफ्नो इच्छा शक्तिमा भर पर्नु परेन।
ठ्याक्कै। स्वचालनको पावर नै यही हो। यसले त्यो निर्णय लिने झन्झट, डिसिजन फटिग हटाइदिन्छ। हामी मान्छे हो, कहिले अल्छी लाग्छ, कहिले भुल्छौँ, होइन?
हो नि।
स्वचालनले यी कुराहरूलाई बाइपास गरिदिन्छ। एकपटक त्यो सिस्टम आफ्नो मनी पाइपलाइन बनाउनु भयो भने त्यो ब्याकग्राउन्डमा आफै चल्छ, चुपचाप।
यो त अनुशासन कायम गर्ने सबभन्दा सजिलो तरिका भयो।
हो, इच्छा शक्ति भन्दा पनि सिस्टममा विश्वास गर्ने हो। यसले नै धनी बन्ने प्रक्रियालाई दिगो, कम तनावपूर्ण र सफल बनाउँछ।
यो त भयो बचत र लगानीलाई नियमित गर्ने कुरा। तर यदि कोही पहिलेदेखि नै ऋणमा छ भने नि?
त्यो पनि महत्त्वपूर्ण छ।
ऋणको भारी बोकेर त कहाँ बचत, कहाँ लगानीको सोच आउँछ र? ऋण व्यवस्थापन पनि त उत्तिकै महत्त्वपूर्ण होला नि, सायद अझ बढी।
अवश्य पनि। ऋण, खास गरी त्यो महँगो ब्याजवाला क्रेडिट कार्ड ऋणहरू, त्यसले त मानसिक र आर्थिक रूपमा धेरै तनाव दिन्छ। भविष्यको योजना बनाउनै गाह्रो हुन्छ।
हो।
किताबले ऋणबाट मुक्त हुन दुईटा मुख्य रणनीति दिन्छ। दुवै चर्चित छन् अनि दुवैका आआफ्ना फाइदा छन्।
ए, के के हुन् ती? कुन चाहिँ राम्रो होला?
पहिलो हो डेट स्नोबल, ऋणको स्नोबल। यसमा के गर्ने भने सबै ऋणलाई रकमको आधारमा सानोदेखि ठुलो लाइन लगाउने। अनि सबैमा न्यूनतम तिर्दै बाँकी रहेको अतिरिक्त पैसाले सबभन्दा सानो ऋणलाई जोडतोडले तिर्ने।
छिटो सकाउनलाई।
हो। त्यो सानो ऋण सकिने बित्तिकै कस्तो हुन्छ भने एउटा मनोवैज्ञानिक जित, क्विक विन हासिल हुन्छ, हौसला बढ्छ। अनि त्यो सानो ऋणमा तिरिरहेको पैसा, न्यूनतम प्लस अतिरिक्तलाई अर्को सानो ऋण तिर्नमा थप्ने। यसरी भुक्तानी रकम बढ्दै जान्छ, स्नोबल जस्तै।
ए, सानो सफलताले हौसला बढाउने भयो। यो त मनोवैज्ञानिक रूपमा राम्रो सुनिन्छ। अनि अर्को चाहिँ डेट एभलान्च, त्यो कस्तो हो?
अर्को हो डेट एभलान्च, ऋणको हिम पहिरो। यसमा चाहिँ ऋणलाई ब्याजदरको आधारमा मिलाउने, सबभन्दा धेरै ब्याजदर भएकोदेखि सबभन्दा कम भएकोसम्म। फेरि सबैमा न्यूनतम तिर्दै अतिरिक्त पैसाले चाहिँ सबभन्दा बढी ब्याज लाग्ने ऋणलाई पहिले तिर्ने।
ए, यसले चाहिँ पैसा बचाउने भयो है?
हो, गणितीय हिसाबले यसले लामो अवधिमा धेरै पैसा बचत गराउँछ, किनभने सबभन्दा महँगो ऋण पहिले सकिन्छ नि त।
भनेपछि एउटाले भावनात्मक हौसला दिन्छ, अर्कोले गणितीय हिसाबले फाइदा। कुन रोज्ने त? किताबले के भन्छ?
किताबको राम्रो पक्ष नै यही हो, यसले यही गर भनेर एउटा मात्रै थोप पर्दैन। लेखक भन्छन् दुवै तरिका प्रभावकारी छन्। मुख्य कुरा हो एउटा योजना बनाउनुहोस् र त्यसमा टिक्नुहोस्। यदि सानो सानो सफलताले मोटिभेट गर्छ भने स्नोबल ठिक होला। यदि गणितीय रूपमा पैसा बचाउनु छ र अनुशासन छ भने अवलान्च राम्रो। मुख्य कुरा योजना बनाएर काम सुरु गर्नु पर्यो।
स्पष्ट भयो। अब ऋणबाट मुक्त भएपछि वा त्यो व्यवस्थापन गर्दै गर्दा पनि लगानीको कुरा आउँछ।
पुस्तक भन्छ, लामो समयमा साँच्चै धनी हुन बचत मात्र काफी छैन, लगानी अनिवार्य छ।
हो, बचतले पैसा सुरक्षित मात्र राख्छ, तर पैसा बढाउन, त्यो मुद्रास्फीतिबाट जोगाउन, सम्पत्ति बनाउन त पैसालाई काममा लगाउनु पर्यो नि, मतलब लगानी गर्नु पर्यो।
अनि लगानीबारे किताबका दुईटा मुख्य मन्त्र छन् रे।
छन्, जुन हरेक नयाँ लगानीकर्ताले ध्यान दिनुपर्छ।
के हुन् ती? सुन्नै पर्यो।
पहिलो मन्त्र, बजार कहिले घट्छ कहिले बढ्छ भनेर अनुमान गरेर सही समय पर्खिने मार्केट टाइमिङ, त्यो मूर्खता हो, प्रयासै नगर्नुस्।
ए।
बजार घट्ला अनि किनौला वा बढ्ला अनि बेचौला भनेर ठ्याक्कै मिलाउन त विज्ञलाई त गाह्रो छ, हामीलाई त झन असम्भव जस्तै हो। यसले लगानी गर्न ढिलो मात्र गराउँछ।
हो नि, कतिले त यही सही समय पर्खिँदा कहिल्यै सुरु नै गर्दैनन्। अनि दोस्रो मन्त्र?
दोस्रो र सायद अझ महत्त्वपूर्ण, लगानी जति सक्दो चाँडो सुरु गर्नुहोस्, थोरै पैसाबाट भए पनि। समय नै लगानीको सबभन्दा मिल्ने साथी हो।
समय कसरी?
जति चाँडो सुरु गर्यो, पैसा बढ्नलाई त्यति नै धेरै समय पाउँछ। यसको पछाडि त्यो कम्पाउन्ड इन्ट्रेस्ट, चक्रवृद्धि ब्याजको शक्तिले काम गर्छ।
यति धेरै विकल्प छन् बजारमा।
हो, यो महत्त्वपूर्ण प्रश्न हो। किताबले यसलाई पनि सरल बनाउन खोज्छ। सुरुवातकर्तालाई त्यो छुट्टा छुट्टै कम्पनीको सेयर छान्ने झन्झटभन्दा फराकिलो बजारमा लगानी गर्ने सुझाव दिन्छ। खास गरी कम लागतको index fund र target date funds बाट सुरु गर्न भन्छ।
index fund target date funds इन्डेक्स फन्ड भनेको?
इन्डेक्स फन्डले चाहिँ कुनै एउटा बजारको सूचकाङ्क, जस्तै हाम्रो नेप्सेमा भएको धेरै कम्पनीहरूमा थोरै थोरै लगानी गर्छ। यसले आफै विविधीकरण, डाइभर्सिफिकेसन गर्छ।
ए, एउटै कम्पनी डुब्दा सबै पैसा नजाने भयो।
हो। अनि टार्गेट डेट फन्ड चाहिँ अझै सजिलो। यो तपाईँको रिटायरमेन्टको मिति अनुसार डिजाइन भएको हुन्छ। सुरुमा अलि बढी जोखिम, पछि आफै कम जोखिममा सर्दै जान्छ।
ए।
अनि रिटायरमेन्ट खाताहरू, जस्तै हाम्रोमा सिआइटी, इपिएफ वा म्युचुअल फन्डको एसआइपी जस्ता दीर्घकालीन योजना, जसमा कर लाभ पनि हुन सक्छ, त्यसको महत्त्वमा जोड दिन्छ।
र यी सबैको पछाडि त्यो जादुई शक्ति, चक्रवृद्धि ब्याज, हामीले सानैदेखि सुनेको, यसलाई कसरी जोड दिन्छ किताबले?
हो, चक्रवृद्धि ब्याज। आइन्स्टाइनले आठौं आश्चर्य भनेका थिए भनिन्छ नि।
हो र?
सायद यसको शक्ति देखेर होला। सरल भाषामा तपाईँको लगानीले कमाएको नाफाले पनि फेरि नाफा कमाउन थाल्छ, ब्याजको पनि ब्याज आउने। सुरुमा थोरै देखिन्छ, तर 10, 20, 30 वर्षसम्म लगानी गर्दा यसको असर एकदमै बढ्दै जान्छ, एक्सपोनेन्सियल रूपमा। सानो नियमित लगानी पनि अचम्मले ठूलो हुन सक्छ।
त्यसैले चाँडो सुरु गर्नु र लामो समय टिक्नु महत्त्वपूर्ण भयो।
एकदम।
ल, यी त भए महत्त्वपूर्ण प्राविधिक कुराहरू, सोच बदल्ने, सचेत खर्च, सिस्टम, स्वचालन, ऋण, लगानी। तर किताबको सार यति मात्रै त होइन होला नि?
बिल्कुल होइन। तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। किताबको मूल मर्म, उसको आत्मा चाहिँ त्यो पैसा गन्ने गणित मात्र होइन।
के हो त?
बरु त्यो पैसालाई प्रयोग गरेर आफूले साँच्चै चाहेको अर्थपूर्ण जीवन जिउनु हो। लेखकले यसलाई रिच लाइफ, धनी जीवन भनेका छन्।
यो भनेको करोडपति हुनु, महँगो गाडी, ठूलो घर मात्रै हो त?
होइन। किताबले भन्छ, त्यो समाजले वा विज्ञापनले तपाईँलाई देखाएको परिभाषा होला, तर तपाईँको आफ्नो धनी जीवन त्यो नहुन सक्छ। यो हरेक मान्छेको लागि फरक हुन्छ, नितान्त व्यक्तिगत।
ए।
पैसाको अङ्कले मात्र नापिँदैन। कसैको लागि वर्षमा दुईचोटि विदेश घुम्नु होला, कसैको लागि हप्तामा 3 दिन मात्र काम गरेर परिवारसँग समय बिताउनु होला।
वा आफ्नो कुनै रुचिमा लाग्नु।
हो, कसैको लागि समाजसेवा गर्नु, छोराछोरीलाई राम्रो पढाउन सक्नु वा त्यो ऋणको चिन्ता बिना राति सुत्न सक्नु नै धनी जीवन हुन सक्छ।
भनेपछि यो बाहिरको कुरा भन्दा पनि आफ्नै भित्री मूल्य मान्यताको कुरा भयो। मेरो लागि धनी हुनु भनेको के हो भनेर आफैलाई सोध्नु पर्यो।
ठ्याक्कै। महत्त्वपूर्ण कुरा के हो भने तपाईँले आफ्नो धनी जीवन कस्तो हुन्छ भनेर आफैले परिभाषित गर्ने हो, अरूले भनिदिने होइन। तपाईँलाई केले खुसी दिन्छ, केले सन्तुष्टि दिन्छ।
अनि त्यो थाहा पाएपछि?
त्यो थाहा पाएपछि आफ्नो पैसालाई त्यो लक्ष्य पाउने दिशामा लगाउने। पैसा आफैमा लक्ष्य होइन, यो तपाईँको त्यो धनी जीवनसम्म पुग्ने एउटा साधन मात्र हो।
साध्य होइन।
होइन। वित्तीय स्वतन्त्रता भनेकै त्यही हो, पैसाको चिन्ता नगरी आफ्नो परिभाषाको धनी जीवन जिउन सक्नु।
यो निकै गहिरो कुरा हो। सायद पैसा व्यवस्थापनका सबै उपाय, त्यो अनुशासन, सबैको अन्तिम लक्ष्य यही हुनुपर्छ। अङ्क मात्र होइन, जीवन नै धनी बनाउनु।
हो, जब तपाईँलाई थाहा हुन्छ नि म किन बचत गर्दैछु, किन लगानी गर्दैछु, त्यो किन तपाईँको धनी जीवनको भिजनसँग जोडिएको हुन्छ, तब यो प्रक्रिया झन्झट लाग्दैन, अर्थपूर्ण लाग्छ। सिस्टम र रणनीति त माध्यम हुन्, गन्तव्य त त्यस्तो जीवन हो जहाँ पैसाले तपाईँलाई रोक्दैन, बरु तपाईँको सपना पूरा गर्न सघाउँछ।
त्यसो भए आज हामीले रमित सेठीको I Will Teach You to Be Richबाट धेरै महत्त्वपूर्ण धारणाहरू निकाल्यौँ। पैसाप्रतिको सोच बदल्नेदेखि
खर्चलाई सचेत बनाउने, प्रणालीलाई स्वचालित गर्ने, ऋणबाट मुक्त हुने तरिका अनि चाँडै र नियमित लगानी गर्ने कुरा।
हो, र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो व्यक्तिगत धनी जीवन परिभाषित गरेर त्यसलाई जिउने अवधारणासम्म।
र किताबले बारम्बार के भन्छ भने यो प्रक्रिया त्यस्तो डरलाग्दो वा जटिल हुनु पर्दैन। सानो सही कदम चाल्ने अनि निरन्तरता दिने, सिस्टम बनाउने, बानी बसाल्ने।
सुरुमा सानो कदम चाल्नु नै महत्त्वपूर्ण भयो।
हो, त्यही सानो कदमलाई बानी बनाउनु नै सफलताको कुञ्जी हो।
निकै उपयोगी छलफल भयो। अब यो अङ्क टुङ्ग्याउँदा एउटा प्रश्न श्रोताहरूलाई सोच्न छोडौँ न त। तपाईँको आफ्नो परिभाषामा तपाईँको लागि धनी जीवन कस्तो देखिन्छ? त्यो चित्र कस्तो छ?
अनि त्यो चित्रलाई वास्तविकता बनाउन, त्यो जीवनतिर जान आजै, अहिले नै सुरु गर्न सकिने सबैभन्दा सानो पहिलो व्यावहारिक कदम के हुन सक्छ? सायद त्यो आजै 500 रुपियाँ मात्रै भए पनि स्वचालित बचत गर्न सेट गर्नु पो हो कि, वा गएको हप्ता कहाँ खर्च भयो भनेर एकपटक लेखेर हेर्नु पो हो कि।
वाह! ऋण छ भने त्यसलाई तिर्ने एउटा सानो योजना बनाउन सुरु गर्नु पो हो कि?
हो, पहिलो कदम जतिसुकै सानो किन नहोस्, त्यसले नै यात्रा सुरु गर्छ।